हेलो सबैलाई। उहाँ हुनुहुन्छ हाम्रो बिरौटावासी हाम्रो वीरबहादुर गलान। उहाँले पनि एकदम हाम्रो दाइको स्वास्थ्य लाभको लागि चाहिँ उहाँले पनि 150 रुपियाँ चाहिँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। उता उता हुनुहुन्छ हाम्रो फुपू।
गरेको है भन।
हजुर, एकदम तपाईँहरूले सहयोग गरिदिनु भएको छ।
सहयोग गर्नुपर्छ।
यता हुनुहुन्छ उहाँ चाहिँ हाम्रो कमला तामाङ दिदी है। उहाँले पनि यहाँ सहयोग गर्नुभएको छ हाम्रो दाइको लागि 100 रुपियाँ।
धेरै सकिँदैन अब।
होइन, जति आफूले सकिन्छ त्यति गर्ने हो है।
हजुर।
यो पनि हाम्रो लागि एकदम ठुलो कुरा हो।
हुन्छ, ल ल।
त्यो अब हामी चाहिँ अपेक्षा तपाईँहरूसँगै फेरि यहाँ राख्दै है। उहाँ हुनुहुन्छ हाम्रो बिरौटाका बासिन्दा गञ्जबहादुर तामाङ। उहाँ बुवाले पनि 500 रुपियाँ चाहिँ अब सहयोग गरिदिनु भएको छ हाम्रो दाइको अब उपचारको लागि है। हेलो सबैलाई। उहाँ हुनुहुन्छ हाम्रो बिरौटावासी हाम्रो वीरबहादुर गलान। उहाँले पनि एकदम हाम्रो दाइको स्वास्थ्य लाभको लागि चाहिँ उहाँले पनि 150 रुपियाँ चाहिँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। उता उता हुनुहुन्छ हाम्रो फुपू।
गरेको है भन।
हजुर, एकदम तपाईँहरूले सहयोग गरिदिनु भएको छ।
सहयोग गर्नुपर्छ।
हाम्रो युवाहरूको लागि चाहिँ अब यत्तिका हाम्रो भनेको तपाईँहरू भनेको लगभग कति भत्ता खाइसक्नु भएको छैन?
83 वर्ष पुग्यो।
83 वर्ष उहाँ, तपाईँ?
म 74।
74। यत्तिको उमेरका हाम्रा अब उहाँहरूको अहिले कोही पनि छैन सहारा उहाँहरू।
फोटो
एकदम राम्रोसँग उपचार चाहिँ हामी गर्छौँ है, सक्दो हामी गर्छौँ। तपाईँहरूको एक एक रुपियाँ गरेर हामीले चाहिँ कलेक्सन गरिरहेको छौँ होइन। त्यो पैसाले चाहिँ हामीले राम्रो उपचार गर्नेछौँ। अब आशा छ होइन, सबैजनाले अब राम्रै राम्रो तरिकाले चाहिँ अब यो भिडियोलाई सेयर गरेर सबैमाझ पुर्याएर हामीलाई चाहिँ अब सहयोग हाम्रो दाइको लागि चाहिँ गरिदिनुहुन्छ भन्ने चाहिँ एउटा अभियानका साथ हामी चाहिँ सबैजना जुटिरहेछौँ। गाउँका युवाहरू पनि अरू पनि जुटिरहेछौँ नि।
सहयोग होस्, सहयोग पुगोस्,
बुवा यत्तिका आमा बुवाहरूले पनि एकदम सहयोग गरिराख्नु भएको छ है। त्यही भन्न चाहन्छु उहाँको अब यहाँ ल हस् त, धन्यवाद है त। यहाँ उहाँले 150 रुपियाँ चाहिँ सहयोग गर्नुभएको छ।
त्यति सकेन नि।
होइन नि, यो पनि ठुलो हो। हाम्रो भनेको थोपा थोपा मिलेर एउटा समुद्र बन्ने हो होइन।
हजुर, हो त।
त्यो हिसाबले जाने हो। हामी सबैसँग एक्सपेक्ट धेरै गर्नु हुँदैन, आशा गर्नु हुँदैन धेरै होइन।
होइन, सही पनि हाम्रो ताल बिरौटामा निकै उठ्छ नि त।
थोरै थोरै गरेर हामी उठ्छ, निकै उठ्छ। हाम्रो एउटा ठुलो माहौल छ, ठुलो गाउँ छ होइन।
तलतिर पनि जानु पर्यो, परतिर पनि जानु पर्यो।
ल त, धन्यवाद तपाईँहरूलाई पनि। ल आमा है, एकदम हाम्रो आमा चाहिँ तगडै अझै हुनुहुन्छ।
होइन।
यता हुनुहुन्छ उहाँ चाहिँ हाम्रो कमला तामाङ दिदी है। उहाँले पनि यहाँ सहयोग गर्नुभएको छ हाम्रो दाइको लागि 100 रुपियाँ।
धेरै सकिँदैन अब।
होइन, जति आफूले सकिन्छ त्यति गर्ने हो है।
हजुर।
यो पनि हाम्रो लागि एकदम ठुलो कुरा हो।
हुन्छ, ल ल।
त्यो अब हामी चाहिँ अपेक्षा तपाईँहरूसँगै फेरि यहाँ राख्दै है। सबैले अब यो भिडियो पनि सेयर गरिदिनु होला, सबै माझ पुर्याइदिनु होला। अनि हामी चाहिँ एकदम सहयोगको लागि चाहिँ एकदम हामी चाहिँ सबै तपाईँहरूसँग तत्पर रहनेछौँ। दिदी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद है त।
धन्यवाद।
उहाँ हुनुहुन्छ हाम्रो बिरौटाका बासिन्दा गञ्जबहादुर तामाङ। उहाँ बुवाले पनि 500 रुपियाँ चाहिँ अब सहयोग गरिदिनु भएको छ हाम्रो दाइको अब उपचारको लागि है। अब अहिले चाहिँ हामी चाहिँ अब यहाँ सहयोग उठाइरहेको छौँ होइन। अझ तपाईँहरू चाहिँ अब यो फेसबुक मार्फत अझ हामीसँग चाहिँ जोडिएर चाहिँ तपाईँहरूले धेरै सहयोग गर्नुहुन्छ भन्ने अपेक्षाका साथ हामी चाहिँ यहाँ चाहिँ अहिले बिरौटा भन्ने ठाउँमा आइपुगेका छौँ होइन। अब उहाँको नाम चाहिँ के?
सन्तबहादुर तामाङ।
सन्तबहादुर तामाङ। उहाँले पनि यहाँ सहयोग गर्नुभएको छ।
1000 रुपियाँ 65 है मैले।
1065 उहाँले पनि सहयोग गर्नुभएको छ।
हजुर, यति नै सकेको है अब।
बिचरालाई
होइन, एकदम तपाईँलाई एकदम धेरै धेरै धन्यवाद।
हजुर।
एकदम उहाँले पनि अब त्यही त, एकदम उहाँले पनि अब चिन्ता गरिराख्नु भएको छ, किनभने हाम्रो अब नजिकको गाउँ होइन, त्यही भएर।
सन्चो होस्, राम्रो होस्।
अझ तपाईँहरू पनि यो फेसबुक मार्फत अब जोडिएर चाहिँ जति हेरिराख्नु भएको छ अझ सहयोग गरिदिनु होला है। हामी चाहिँ अपेक्षा गर्छौँ कि अझ राम्रो होस् धेरै, किनभने धेरै खर्च लाग्ला जस्तो होइन, अवस्था चाहिँ गम्भीर रहेको छ। त्यही भएर अब अरू ठाउँ नै हामी जान्छौँ होइन, सबै ठाउँ अब भिडियो गर्दै हामी चाहिँ यो सहयोग उठाइरहेको छौँ है। त्यही भन्न चाहन्छु, अझ तपाईँहरू पनि धेरै सेयर गरिदिनु होला, धेरै माझ पुऱ्याइदिनु होला। तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
ल ल, यति नै सकेको है।
होइन, एकदम एकदम तपाईँहरूको पनि यो अब सहयोग गर्नुभएको।
अब राम्रो होस्, उपचार